भाइ तिमीले पैसा निकालेको कि टुल बक्स, पैसाको बक्सा निकालेको होला भनेको दिदी, त्यो स्क्रु ड्राइभरहरू भएको रेन्जको बक्स निकालेर। यो उडेको पानी हो, गइहाल्छ। Excuse me. Hello guys, welcome to the vlog. आजको भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो तपाईँहरू समक्ष पस्किन लागिरहेको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ र हेरेर इन्जोय गर्नुहुनेछ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला, लाइक अनि सेयर पनि गरिदिनु होला, त्यस्तै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। अहिले चाहिँ म यहाँ घरबाट बाहिर एकछिन निस्किन लागेको छु। आज सोमबारको दिन, हमारा महारानीका बर्थडे अरे, अनि उसको लागि चाहिँ केही कुराहरू किन्नको लागि चाहिँ म अहिले बजार जाँदैछु। उसको के खाने भने आँप, फलफुल अरू छ, आँप मात्रै, अरू छ आँप मात्रै भन्ने कुरा हो। अब म्याङ्गो किन्नको लागि चाहिँ म बजार जाँदैछु। अनि ज्याक र जिमीको लागि पनि थोरै खानेकुराहरू ल्याउनु पर्नेछ, त्यसको लागि चाहिँ म बाहिर जानको लागि चाहिँ म तयारी भइसकिसकेँ। म मेरो गाडीको चाबी खोइ त, where is my car key? So गाडीको चाबी चाहिँ पनि रेडी भइसकिसक्यो। अब चाहिँ म जाँदैछु है त गाइस। ल अब उता जान्छु अनि सामानहरू पनि ल्याउनु छ। हेर्नुहोस् दिन त मस्त छ यार। मेरो स्लिपर खोइ त, जिमीले लगायो क्या हो चप्पल? ए होइन, तल रहेछ। सो अब चाहिँ के चाहिँ अलिकति सामान पनि के भन्छ ल्याउनु छ, मिन्स उम्बैखेरि फ्याक्ट्री अलिकति सामान पनि पठाउनु छ, र त्यसको लागि पनि अब म जाँदैछु। ओहो फोन खोइ त, फोन बिर्सिरहेको छु यार। ओ गाडी पहिला यता राख्छु अनि फोन लिएर छ गाइज। ल है, म चाहिँ अब एकछिन बजार जान लागेको, गर्मी छ, धन्न गाडी तातो भयो, ए गाडी चिसो भयो। ल म जाँदैछु है त गाइज। अब त्यहाँ उता के के हुन्छ तपाईँहरूलाई देखाउँछु म। र जे माथिबाट पनि सामानहरू आउनुपर्ने थियो, अनि माथिबाट सामानहरू आयो होला भन्ठाने, जय साहब आज आउनु भएन रहेछ। अनि उहाँ नआउनु भएपछि चाहिँ उहाँले अर्को गाडीमा हालिदिनु भएको छ अरे। अनि त्यो अर्को गाडीमा हालिदिनु भएको रहेछ। त्यो अर्को गाडी अब त्यहाँ होला, उहाँसँग चाहिँ नि म सामान लिन्छु अनि सामान लिएर त्यो स्याम्पल फेरि हाल्नुपर्ने छ। त्यही त हो, स्याम्पल हालिएन भने फेरि गाह्रो हुन्छ नि त, समयमा पठाउनु पर्यो। त्यस्तो छ गाइस। ल है, म चाहिँ अब त्यहाँ यताबाट जाउँ कि यताबाट जाउँ, यताबाट जाउँ। म चाहिँ जाँदैछु मतिथि सदन रोड। यस्तो छ अवस्था सर र बाटोहरूको। स्याम्पल रिसिभ भइसक्यो होइन, अब पिस देख्दै हुनुहुन्छ। यो चाहिँ आज काठमाडौँ पठाउनु पर्ने स्याम्पल हो। बल्ल रिसिभ भयो यार, हिजै आउनुपर्ने स्याम्पल आज पुग्थ्यो। यस्तै हुन्छ गाइज, समय खै के र केले साथ दिँदैन भने जस्तो भइरहेको छैन। र अब चाहिँ म चाहिँ कृषि थोकमा आउँदैछु। बिचरा यी माग्ने बाजेको एउटा खुट्टै रहेन रहेछ। कृषि थोकमा आइपुग्यो भनौँ न। ए सट्ट लाएर कृषि थोकको बजारमा सर। अब अलिकति अब ज्याक जिमीको लागि चाहिँ खानेकुराहरू किन्न पर्ने छ। त्यही हो, यो हाम्रो वर्कसपको भाइ पनि यहाँ कुद्दै रहेछ। र अब यताबाट हामी चाहिँ यति जान्छौँ। यहाँबाट चाहिँ जिमी र ज्याकको खानेकुराहरू लानुपर्ने भएकोले उसले चाहिँ ऊ भाइरल हुन्छ भनेर डराइरहेको छ। त्यत्तिकै पनि मलाई चाहिँ खुट्टा टाउको देऊ, मेरो लागि भोक आयो, खानेकुरा केही पनि छैन होइन। मासु किन्ने हो भने चाहिँ यहाँ आउनु है गाइज, एकदम one of the best place हो नि भाइहरूले, दामी दिन्छ है दामी। मैले चाहिँ धेरै वर्षदेखि यहाँबाट लगिरहेको छु।
यो भाइहरू यो मेरो दोकान जतिकै भइसक्यो क्या। अब पैसाकै त्यही हिसाब गर्ने भने दोकान मैले आधीभन्दा धेरै त मैले किनिसकेँ होला होइन, टाउको पनि हालिदियो होला। सो गाइस, यहाँबाट जिमी र ज्याकको लागि खानेकुरा अलिकति मासुहरू पनि ल्याइ किनाइ भइसकिसक्यो। र अब चाहिँ थोरै फलफुल लिनु छ। अनि के पो छ अरू? ओइ कसरी आएको यार। ओ अरू के, ए बोराहरू पठाउनु पर्ने थियो, के गर्नु। अब यहाँ चाहिँ सामान हेरौँ, दिन्छ कि दिँदैन। होलसेलहरू पार्टीहरू फेरि नदिन पनि सक्छ होइन, दियो भने दिइहाल्यो, दिएन भने ठिकै छ, हेरौँ। अनि हेरेर चाहिँ दियो भने दिइहाल्यो, दिएन भने नकिन्ने। सो यो आँप पनि किनाइ भयो। अब आँप भइसकेपछि अब के हुन्छ भन्दै सोचिरहेको छु। यो आँप भयो, यो पनि भयो, यो भयो भनेपछि अब हामीले गर्नुपर्ने चाहिँ के रहेछ त? अब त्यहाँनिर गएर अब खासमा पठाउनु पर्ने बोराहरू थियो है, तर के पनि भन्दै थियो अर्को बिर्सेँ यार। यो दिमाग यस्तो छ कि दिमाग मेरो बहुत सस्ता चलिरहेछ क्या, एकदमै खालि बिर्सिने टाइपको भइरहेछ। यदि तपाईँहरूलाई चाहिँ नि सम्झिनको लागि चाहिँ केही गर्ने कुनै आइडिया छ भने कृपया मलाई भनिदिनु होला, बताइदिनु होला। म तनाव भइसकिसकेँ अहिले। अब घरमा भनेको कुरा यहाँ आउँदाखेरि बिर्सिसकेपछि अनि तनाव हुँदैन, मार्दैन घरको बुढीहरूले यस्तो भएपछि। अहिले त्यहाँनिर यस्तो ल्याइदिनु है भनेर भनेको चिज चाहिँ यहाँ आउँदा बिर्सेपछि अब यो हो, अब अरू के हो खोइ थाहै छैन यार, बिर्से, तनाव भयो। हो त्यसो होस्, जान्छु म घर गएर। अनि साथीभाइहरूको गफै धेर। ओ यता हो, यता चाहिँ चप्पल अहिले बल्ल सम्झना आयो यार। यहाँ चाहिँ चप्पल पठाएको थियो नि त, त्यो चप्पल सिलाउनु भनेर पठाएको थियो विकेशको, जिमीले टोकिदिएको भएर हो, त्यही चाहिँ बिर्सिरहेको छु क्या, गाडीमै छ सामान चाहिँ, तर अहिले ठ्याक्कै याद आयो। अब चाहिँ जाँदैछौँ। त्यो भाइको पनि धेरै पहिलादेखि नै, त्यो भाइकहाँ पनि म त्यो हाम्रो जुत्ता सुत्ता यताउति के केहरू सिलाउनु ओर्नु पऱ्यो भने त्यो भाइले सिलाइदिन्छ क्या। अनि त्यहाँ जान्छु म। एक्सक्युज मी, भगवान् रक्षा गरिदेऊ। यस्तो छ के भएर एक्कासी यत्रो गाडी आयो यार। आमामा, यत्रो गाडी त सोमबारको दिन त्यसरी त आएको थाहा थियो नि त, आएको आइछ त गाडी त यार, के भयो अरे, अचम्म भयो त, सुरुरु आएको आइगर्छ। म त हेरेको हेरेको भयो त नि, यत्रो गाडी त मैले देखेँ, यति लामो लाइन त। सट्टसँगले चाहिँ अब के हुन्छ भन्नु चाहिँ अब बढ्दै गर्नुपर्छ होला गाइज, बढिएन भने फेरि अर्को समस्या हुन्छ। ट्याक्कसँगले चाहिँ बढेर बाटो क्रस गर्नुलाई पनि गाह्रो भइसक्यो। आम्मामामामा हो यस्तो है, ट्याक्कसँगले चाहिँ स्याक्टसँगले गाडी पनि बाङ्गियो झन्डै। अब चाहिँ त्यो भाइ कहाँ जान्छु म र गएर चाहिँ यहाँ छ हाम्रा विकेशका चप्पल, यो विकेशको चप्पल हो। अनि एउटा चप्पल बनाइदेऊ ल भाइको। यहाँ हेर न, यो किनेर लाने बित्तिकै चुडाएको छ। यो त ठिकै छ कि, ए यही हो होला। ए हेर त, लगेर पनि केही पनि लाउनु पनि पाएन त्यसले त। त्यो सिलाइदेऊ ल, यसमा ट्याक्क ट्याक्क मिलाएर, यसमा मिलाएर है,
यो यत्तिकै रहन्छ, यहाँ सिलाइ गरिदियो भने।
त्यहाँ सिलाउने कि माथि?
कहिलेकाहीँ अनि टाइट हुँदैन अङ्कल भन्नाले जस्तै यस्तो खोलेर लाउनेवाला हो अनि
हजुर, र त अब फिक्स, अब चुटै त गयो त अन्त। यहाँ हेर्नुहोस् न, फुटाइदिएछ हो, यो यही नै भाँचिगएको छ क्या यिनीहरू नै। ब्याडमिन्टन खेल्दा लाग्छ कि गइ त गयो। अब विकेशको चप्पल पनि सिलाउनु पर्ने भयो, हाम्रो भाइले सिलाउँदै हुनुहुन्छ। यो भाइ चाहिँ हेर्दा हेर्दा बुढो भइसकिसक्यो। म बुढो भयो कि ऊ बुढो भयो थाहा छैन, सानो थियो मान्छे, अहिले अब बुढो भइसक्यो। तिमी बुढो भयो कि म बुढो भयो बाबु?
मै होला।
हामी दुईजना बुढो भयो होला है।
मेरो 45 भयो।
45 भयो अनि बुढो भइसक्यो, हामी 50। ए तिमी त अनि होइन, अनि उहिले त अनि तिमी त अनि 45 वर्ष भइसक्यो तिमी।
हजुर।
ए तिमी कति साले? 37 साले हो?
हजुर।
म भन्दा कति साले? 37 साले कुन महिनाको?
महिना त ठ्याक्कै याद भएन।
कस्तो आफू जन्मेको पनि याद नभए। म भन्दा तिमी 1 वर्ष कान्छो रहेछ। ए पहिला त सानो थियो त यो मान्छे त, नबढेको रहेछ त, खतरा रहेछ नि यो भाइ चाहिँ। ल अब हामी चाहिँ विकेशको जुत्ता सिलाउँदैछौँ, चप्पल चुटाएर के फटाले के गर्छ गर्छ भइहाल्यो। र बाबुको चप्पल पनि नयाँ चप्पल 800 रुपियाँ किने अरे, चुटाएर अनि अब फेरि मैले सिलाएर चाहिँ ल्याएको छु। डिसिप्लिन खै, डिसिप्लिन स्टुडेन्ट भएर पनि डिसिप्लिन फलो गर्दैन, डिसिप्लिनमा फलो गर्दैन, डिसिप्लिनमा बस्दैन, रुल्स फलो गर्दैन स्टुडेन्टहरू। प्लिज है त्यो गर्नु होला। हिजो पनि यहीँनिर यस्तै भएको थियो, आज पनि त्यस्तै। पानी आउनु लाग्यो गाइज फेरि यहाँनिर चाहिँ सरर पाराको। सो घरमा आइपुग्यो, अब चाहिँ सामानहरू पनि ठ्याक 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 सबै ल्याइयो अनि घरमा आइपुग्यो। अब चाहिँ घरमा अलिअलि फेरि उयो गरेर एकछिन के भन्छ यो चियाको एकचोटि सबै हेरेर अनि फेरि एकचोटि नेपाल क्यानमा जानु छ है त गाइज। अहिले चाहिँ घरमा आइपुगिसकेँ। सो गाइज अहिले चाहिँ अब हामी नेपाल क्यान मुभमा सामान डेलिभरी गर्नको लागि जाँदैछौँ। अहिले चाहिँ हामीले सबै सामानहरू पनि सबै अपडेट गरिसकेर अब हामी सरर जाँदैछौँ। आज मेरो पठाउ राइडरमा साथ दिने हुनुहुन्छ एउटा केटो, मैले आजबाट हायर गरेको छु पठाउको लागि। अनि झापामा पनि पठाउ सुरु भइसकिसक्यो। झापाको पठाउ बिएमडब्लुमा यसरी यस्तो खालको चाहिँ नि हामी दिइरहेछौँ। अब कतिको डिस्टर्बेन्स आइरहेछ मलाई थाहा छैन होइन गाइज, हावाले। अब यदि हावाले डिस्टर्बेन्स आएको छ भने चाहिँ अब मलाई जहाँसम्म लाग्छ आइरहेको होला, किनभने अब हावाले हान्छ नि त। मैले यसको यो फर्म पनि थियो होइन, यो फर्म चाहिँ मैले निकालेँ क्या, किनभने त्यो अस्ति राख्दा राख्दा त्यो गोजीतिर हालेको होइन, पुरा उयो भएको थियो क्या, गोजीमा हालेपछि बिग्रेको थियो। अनि त्यही भएर जाँदैछौँ है हामी चाहिँ। अहिले चाहिँ पुरा जाम हुन थाल्यो बाटो, यहाँबाट छैन बाटो कहाँ हिँड्नु, अनि यहाँ डिलमा चाहिँ बाटो जताततै बनाएको भएर होला एकदम गाह्रो अवस्था। र हामी चाहिँ नेपाल क्यानको अफिसमा पनि आइसकिसक्यौँ। त्यो देख्दै हुन्छ नेपाल क्यान। हाम्रो सामानहरू चाहिँ जहिले पनि यहीँबाट हामी उयो गर्ने गरेका छौँ, सामान पठाउने गरेका छौँ। र त्यसको लागि ठ्याक्कै सजिलो छ अहिले त, फेरि आफैले अनलाइन एपबाट चाहिँ प्लेस गर्दा भइहाल्छ अर्डर।
मेरो पठाउ राइडरले अहिले सामान बोकेर अगाडि गइसकेको छ। हामी नेपाल क्यानमा छिरिसकेको छौँ। नेपाल क्यान हो। यहाँबाट चाहिँ अब टक्क यहाँ टेबलमा छोडिदिइसकेपछि सकियो। अनि पैसा पनि तिर्नुपर्ने थियो त यहाँ, अनलाइन भयो भने दिनु पऱ्यो। नेपाल क्यान मुभमा चाहिँ नि हामीले हाम्रो सामानहरू ड्रप गरेर चाहिँ अहिले हामी निस्किसकेका छौँ। अब यो सामान चाहिँ नि यहाँनिर एज पर एपमा देखाइसक्यो, सामान चाहिँ रिसिभ भयो यहाँनिर भनेर। अब यो चाहिँ ट्याक्कसँगले के हुन्छ, अब भोलि काठमाडौँ पुगिहाल्छ। ल पठाउ निकाल त बाबु, जाउँ। पठाउ राइडर यहाँ छ।
मलम पनि किन्नु पर्यो होला।
के को मलम
ओठमा आउने।
ओठमा लाउने के भयो सर? अब चाहिँ हामी अब भेट सपमा जाँदैछौँ। भेटमा गएर सामानहरू ल्याउनु बाँकी छ। पानी आउनु थाल्यो त, पानी आयो, हामी नजान पनि सक्छौँ है अब एकछिन। पानीले भिजाएको भएर हामी चाहिँ फर्किसक्यौँ। अब पठाउमा गइँदैन अहिले।
गफ नगरेको
यो उडेको पानी हो, गइहाल्छ। हामी चाहिँ ठ्याक्कै निस्किन लागेको थियौँ, पानी परेर यसरी चाहिँ यहाँनिर अब विरक्त पाराले हामी बसिरहेछौँ। अघि चाहिँ अफिसमा थियौँ, माथि अफिसमा भइन्जेल त गफसफ लगाइयो, अब अहिले अफिसमा छैनौँ। यस्तो छ त गाइस। त्यो गाइस पानीले एकछिन हामीलाई रोके पनि अब पानी फेरि रहिसकेको छ। पानी रहेर चाहिँ अब हामी चट्टसँगले चाहिँ जाँदैछौँ, तर पानी फेरि आउनु थाल्यो यार। ए पानी आयो, पानीले एकछिन भए पनि गोदो होइन। पानीले गोदिसकेपछि चाहिँ अहिले हामी मेची क्यानल क्लबमा आएको छौँ। क्यानल क्लबमा अब हामी के लान्छौँ
कामै गरेन। उमेर त काम गर्दैन अब यत्रो डुगा परेको थियो अस्ति।
र ज्याक र जिमीको लागि औषधिहरू पनि लिएको। अब यति लिएपछि मेची क्यानल क्लब फर्निचर रोडमा छ यो चाहिँ। अब यहाँबाट चाहिँ नि हामी सिधै घर जाँदैछौँ। सो गाइज, हाहा, ल जय साथीहरू, अहिले चाहिँ म अब सन्दीप भाइकोमा जाँदैछु। सन्दीप प्रसाई, उहाँको चाहिँ यहाँ एउटा सानो एउटा रेस्टुरेन्ट व्यवसाय छ। नाम चाहिँ बुज जक्सन भन्ने छ। नाम पनि के हो त्यस्तो, बुज खानु जाने हो भन्थ्यो, त्यस्तै उहाँको चाहिँ बुज जक्सन हो होइन। ठ्याक्कै बुज जक्सनमा म आइपुग्नु लागेँ। अब यो ठ्याक्कै शनिश्चरे रोडमा अवस्थित यो बुज जक्सन चाहिँ यहाँनिर देख्नुभयो होला नि छ। अनि यो जति पनि यहाँ छ बुज जक्सनको यो गाडीहरूले छोड्दैन, स्याट लाएर चाहिँ बुज जक्सनमा आइपुग्यो। अब सन्दीपले के भन्छ होइन, अहिले त मेरो कुरा काट्ने नै हो, त्यसले मेरो कुरा कति काट्दो रहेछ अब हेरौँ न त। यो चाहिँ बुज जक्सनको सिँढी हो। सर ओए देख्नु गाइस, यो विश्वको एक नम्बर होइन। यत्तिको फटा त मैले मान्छे देखेको पनि छुइनँ, देख्नु पनि नपरोस्।
कालो देखेर केही जानेको को हो?
कता भाइ, कता छ सन्दीप? सन्दीप कहाँ छ? ए यहीँ रहेछ। सन्दीप भाइ कहाँ? भाइ सन्दीप कहाँ छ भाइ?
अगाडिको चाहिँ केही अगाडिको
धन्न यार, हेत्तेरिका। अहिले चाहिँ होइन, म यहाँ सन्दीप भाइको रेस्टुरेन्टमा आइसकेको छु। भाइ तिमीले पैसा निकालेको कि टुल बक्स?
भाइ, तिमीले पैसा निकालेको कि टुल बक्स?
ओ भाई, मारो मुझे मारो।
के फटा मान्छेको अगाडि पनि सामान निकाल्यो भने नि हो।
के पैसाको बक्सा निकालेको होला भनेको दिदी, त्यो स्क्रु ड्राइभरहरू भएको रेन्जको बक्स निकालेर। ए बाफ्रे, थाहा रहेन रहेछ मलाई। अब यस्तो चाहिँ नजानेको मैले टुल बक्समा चाहिँ होइन, हाम्रोमा चाहिँ हाम्रो त्यस्तोमा चाहिँ रेन्चहरू स्क्रु ड्राइभरहरू राखिन्छ होइन, त्यस्तो छ।
लेबर र व्यापारी मिल्छ
यहाँ चाहिँ
दाइ। यस्तो यो अप्ठ्यारो भाँडो बोकेर चाहिँ कहाँ हिँड्ने तपाईँ?
अनि तिम्रो चाहिँ के छ हालखबर भाइ?
ठिक छ दाइ।
केरा खाने हो? केरा खाने हो?
क्या बोला तूने?
खाने?
के खाने सोधेको तपाईँलाई?
आज व्रत होला होइन, टिका सिका लाएर नाटक नौटङ्गी, त्यसलाई भोलिबाट 3 बोतल यस्तोहरू।
मेरो व्रत भएको त
आज सोमबार व्रत
जाँड रक्सी चुरोट बिडी भाङ धतुरो केही पनि नखाने मान्छेलाई
आजलाई बिचरा, भोलिबाट त्यो भाङ धतुरो जाँड के हुन्छ होला। ल गाइज, फाइनल्ली हाम्रो सन्दीप भाइसँग पनि मेरो भेट भयो उहाँको बुध जङ्सनमा।
अब हामी 18-19 डिग्रीमा छैनौँ, 20-30मा छ पानी पर्दा पनि
अँ रहेछ यार यो, थेत्तेरिका, पानी पर्दा पनि 20-30 डिग्रीमा बस्ने मुलाहरू के हो के हो लाग्छ र। यो चाहिँ गाइज सन्दीप भाइको बुध जङ्सनमा छौँ अहिले चाहिँ हामी, देख्नुभयो होला होइन। नाम पनि के हो त, बुध जङ्सन। बुझ खानु जाने भन्दै नि मैले, त्यही हो बुझको जङ्सन, चिया खानुपर्छ।
चिया खानुपर्छ।
ल गाइज, म सन्दीप भाइकोमा आइसकेँ। यो चाहिँ बुध जङ्सन हो, तपाईँहरूले देख्दै हुनुहुन्छ नि सर परेको। यो चाहिँ आज त सोमबार हो, सोमबारले गर्दा अलिक गाह्रै होला, तर पनि बेलुका बेलुका त हुन्छ होला होइन।
अन्त भित्र क्याबिन पनि छ भन्नु।
ए क्याबिन पनि छ अरे भित्र, कृपया क्याबिनमा पनि बसेर गोप्य तरिकाले खाना पनि मिलो। अब कसैले देख्छ भन्ने हुन्छ नि त, कोही कोही त अब लुकेर खानुपर्ने हुन्छ नि त। ल दारी, धन्यवाद छ तिमीलाई होइन, अब मजाले चिया खुवायो।
पैसा लिएको छैन,
पैसा मलाई एक गिलास चियाको के भाइ, हामी त त्यस्तो बोरा खुवाउने मान्छे हो, त्यस्तो एक गिलास दुई गिलास होइन होइन, हामी चाहिँ बोरा बोरा खुवाउने हो। तिम्रो अब एक गिलास चियाको पैसा तिरिँदैन। यो पानी पनि अब यो बोतलकै खुवाएन, अर्कैबाट सारेर खुवाएको हो, त्यो पनि छँदैछ। अनि कतिसम्म गरौँ भन्नु, पानी पुरै जारको खुवायो।
एसी खोलेर राखेको छ
एसी खोलेन, एसी यहाँ देखायो मात्रै, उफ एसीको भाँडो त्यस्तो छ।
दाइ, 2 टनको हो।
अनि चारै टनको भए पनि नचलेपछि त त्यो मतलब भएन। एउटा जम्मा यही फ्यानको मुनतिर राखेर चाहिँ हावा खुवाएर कुनामा किन ल्यायो भनेको यो अहिले मात्रै बुझेँ मुला। यो त मान्छे पापी पो रहेछ त यार, अहिले मात्रै थाहा हुँदैछ भाइ यार। ए किन यो कुनामा जाउँ दाजु भन्छ भन्छु नि म, पङ्खाको हावा खुवाउनुलाई एसी खोल्नुपर्छ भनेर होइन। एनिवे धेरै धेरै धन्यवाद सन्दीप तिमीलाई चियाको लागि। अब चिया खाइहाल्यो, अब लाग्छु ल म, हामी फेरि भेट्नेछौँ।
हामी फेरि भेट्नेछौँ, त्यो बेलामा चियाको पैसा दिन सक्छु फेरि।
तिमीलाई हामी फेरि भेट्नेछौँ, तिमीलाई म चियाको पैसा दिने छैन। यो पानी त अब यो के धाराको भरेको पानीको त केही पैसै लागेन, टेन्सनै।
पैसा लिएर
सन्दीप डुबो भर्खरै होइन गाइस, यस्तै छ। ल सन्दीपलाई धेरै धेरै धन्यवाद भाइ सन्दीप। ल म लागेँ ल, thank you यार।
हवस् त, फेरि भेट्नेछौँ।
एक गिलास चियाको हेर्छेको यो चाहिँ पानी सबै हलो।
पानी पनि भयो।
ल अब सन्दीपकोबाट चिया खाएर धेरै लामो, सन्दीप भाइसँग धेरै पछाडि उहाँकै आफ्नै कार्यस्थलमा कार्यक्षेत्रमा आएर धेरै लामो गफ गरेर चाहिँ अब छुट्दैछौँ हामी चाहिँ। त्यही छ गाइस, अब लागौँ होला घरतिर। अहिले त घाम पनि लाग्यो, अघि पानी पर्दै थियो, अब घरतिर लाग्ने। सो गाइस, जिमी चाहिँ अहिले यहाँभित्र लुकेर बसिरहेको छ। यसले अघि नै खायो, कारण चाहिँ के हो भन्दाखेरि यसले चप्पल पुरै टोक्न खोजेको छ, दाँत चिलाएको रहेछ, सबै चप्पल टोकिदिने अनि त्यही भएर यसलाई चाहिँ पिटिदिएको थिएँ। यहाँ लुकेर बसिरहेछ पुरा रिसाएर। यसले गरिदिने क्या एकदमै, यसको दाँत चिलाएर होला। अस्ति डक्सुहरू पनि ल्याइदिएको थिएँ, अनि डक्सुहरू चाहिँ अस्ति खाएन, अनि अहिले चाहिँ पुरा जुत्ता टोकेर खालि चकचक गर्छ नि त यसले, बच्चै छ हुन त। अनि अलिकति हल्का पिटिदिएको थिएँ, अहिले लुकेर बसिरहेछ। सो म चाहिँ घरमा पनि आइसकिसकेँ, सबैजना अब कामले गर्दाखेरि कोही कता कोही कता भयो होइन। अनि सन्दीपकोमा गयो, सन्दीपकोमा गएर पुरै गफसफ गरियो। अनि धेरै दिन पछाडि सन्दीप भाइसँग भेट भएको थियो। सन्दीप भाइसँग भेट भएर अनि गफसफ गरियो, आइयो, अनि घरमा आयो। अनि आएर चाहिँ नि बसिरहेको छु। आएर बस्दा बस्दै अनि जिमीले नि खोजेर जिमीले धुलाई भेट्यो। यस्तै छ। सो गाइज, अब चाहिँ आजको दिन यसरी नै बित्यो र आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुसे, बाई बाई।